भाइहरूको टोकन मिल्यो होइन? ल ठिक छ, टोकन लिएर बस्नु। अब पालोभित्र चाहिँ ताइबा दमाम, ल दमाम टु अहिले चाहिँ जुबेलमा आफ्नो पासपोर्टको चाहिँ नवीकरण बनाउन आउनुभएको, फोटो खिच्न आउनुभएको।
तमाम। नवीकरण बनाउन एक्सपायर हुँदैछ 26मा, त्यही भएर।
कति वर्ष साउदी आउनुभएको?
3 वर्ष भयो दाइ।
3 वर्ष।
त्यो ओजन क्लिनिकमा हो अहिले चाहिँ।
ए
अनि त्यही।
Interview ongoing.
Interview on going. अनि बहिनी पनि सेम कम्पनी?
हजुर।
हजुर, सेम कम्पनी हो।
ल 3 सालै भयो आएको।
होइन, मेरो चाहिँ 2 इयर्स कम्प्लिट भएर अब रनिङ छ।
नमस्ते नमस्ते अनि शुभ बिहानी। आजको मेरो यात्रा भने करिब 1 घन्टा 30 मिनटको छ अनि 1.5 घन्टाको। म चाहिँ दमामदेखि अब हाइद्रिया रोड हुँदै आज चाहिँ नेपाली दूतावासको आयोजनामा नेपालीहरूको पासपोर्ट नवीकरण नयाँ बनाउने साथै बनेको पासपोर्टहरूलाई चाहिँ वितरण कार्यक्रम रहेको छ अब हाइद्रिया रोड क्याफर क्याम्प जुबेलमा है। अब त्यहाँ गएर म चाहिँ के छ स्थिति, तपाईँहरूलाई त्यहाँको स्थितिहरू सबै चाहिँ अपडेट गराउने छु है। गुड मर्निङ आइएमी। ल मलाई चाहिँ गजब चाहिँ के लागिराखेको छ भन्दा कुनै पनि स्कुलमा चाहिँ क्लास लिए जस्तो के क्लास दिए जस्तो है, सेमिनार जस्तो मजा वाउ भइरहेको छ। पासपोर्ट शिविर चाहिँ आजको चाहिँ एकदम मिलाएर म्यानेजमेन्ट राम्रो छ। अल्काफर जुबेल कम्पनीमा रहेको यो पासपोर्ट क्याम्पिङ हो है। हामी चाहिँ यहाँ नयाँ पासपोर्टहरू बनाउने र पुरानो पासपोर्ट बनेकोलाई चाहिँ वितरण गर्नेछौँ। पर छ वितरण गर्ने ठाउँ चाहिँ। ल भाइहरू सबै वेटिङमा हो है, उहाँहरू चाहिँ कुपन लिएर भित्र सकेछ भने भित्र कसरी हामी पासपोर्टहरू बनाउँछौँ अहिले म आएर चाहिँ डिटेलमा चाहिँ तपाईँहरूलाई दिँदैछु। अहिले चाहिँ जस्ट म भ्यू मात्र गर्दैछु है। भाइहरू यहाँ सुरु हुनुहुन्छ, यहाँबाट इन्ट्री भएपछि त्यसदेखि प्रोसेस यहाँ चाहिँ वान बाई वान यसरी घुम्दै गइसकेपछि उहाँहरू चाहिँ अब फाइनलमा आइसक्नु भएको छ। यसरी चाहिँ काम चल्दैछ। यतातिर चाहिँ बायोमेट्रिक तपाईँहरूको फोटो चाहिँ खिच्ने चाहिँ काम यताबाट हुन्छ भने हाम्रो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा क्यामेराले चाहिँ सुट हुन्छ। काम चाहिँ एकदम छिटो छरितो हुन्छ है। तर चाहिँ यहाँ क्राउडहरू कन्ट्रोल गरिरहेको छ भाइहरूले, बाहिरबाट भोलिन्टियरहरू राम्रो भइरहेको छ। म एकचोटि बाहिर निस्केँ है, तपाईँहरूलाई फेरि देखाउँछु। Bhandari sir, how are you? Santosh भाइको ब्याङ्क है यो फौरीमा है। यहाँ बिहान टाँस्नु मस्त बिजी हुनुहुन्छ भाइ, छिटो टाँस्नु पऱ्यो, पैसा चाहिँ छिटो छिटो पठाउनु पर्यो। ल फास्ट फास्ट, ल जति छिटो टाँस्नुहुन्छ। ए बिर्सने त कुरै छैन भाइ, एभ्री वान सबैले चाहिँ फौरी है। ल यतातिर भाइहरू ओ क्यान्टिन पनि रहेछ है। हेलो भाइ नमस्ते, चाउमिन है। ल ठिक छ, कति मिठो गरी चलाउनु भएको, खाँदा कस्तो होला है। ल ठिक छ, मोमो पनि छ है, म ओपन गरेर हेरेँ है, सबैलाई देखाइदिनु पऱ्यो नि। ओ छिटो छिटो आउनुहोस् है, हामी चाहिँ 5 बजीसम्म यहाँ हुन्छौँ, तपाईँहरूलाई वेटिङ मोमो चाउमिन है, छिटो छिटो आउनु होला। अनि के के छ भाइ, चटपट पनि हो? ओहो आजको क्याम्पिङ त वाउ छ है। ल तपाईँ, हामी चाहिँ भित्र पासपोर्ट बाँड्दैछौँ, यो पासपोर्ट लिनेहरूको लाइन यसरी छ है। सर र भाइहरू सबैको पासपोर्ट बनेर आयो होइन त। ल ठिक छ, यति लामो लाइन छ आज चाहिँ पासपोर्ट लिनेको मात्रै। भित्र चाहिँ अलिकति सुविधामा मान्छेहरू कम भएको देखिन्छ। अब चाहिँ म भित्र चाहिँ सर्भिसमा जाँदैछु, म पनि केही काम गर्दैछु। ओ परसम्म म झुम गरेर देखाउँदैछु कति छ लाइन। ल हेर्नुहोस्, यो सबै बनेर आएको पासपोर्टहरू लिनलाई मात्रै है। ल अब चाहिँ बन्ने होला कहाँ हो त, उतातिर जाँदैछु है म। ल स्लोली स्लोली है बेबी, खै पेपर, पेपर यहाँ चाहिँ पेपर देखाउँदै चेक गर्नुहुन्छ। तपाईँहरूलाई के हो,
सर 8 तारिकको हुन्छ।
टोकन एकछिनमा बाँड्नुहुन्छ। अहिलेको चाहिँ भित्र भइसकेछ है, फेरि आउँछ के होला।
सर एउटा कुरा गर्नु रहेछ, जस्तै हाम्रो चाहिँ एकजना भाइको 4-5 महिना भयो आएको, अकामा कम्पनीले बनाएन, तपाईँ यहाँ आउनु भनेर हामी आएको, के गर्नुपर्ने कसो हो चाहिँ?
ल त्यसको लागि भित्र सर हुनुहुन्छ, म तपाईँलाई भेटाउँछु, एकछिन बस्नुहोस्।
हजुर,
हुन्छ त्यसको नि सरहरू हुनुहुन्छ।
बिर्सिनु भएन, हामी त बडो दूरबाट आएको सर, दमामबाट आएको।
भाइहरूको टोकन मिल्यो होइन? ल ठिक छ, टोकन लिएर बस्नु। अब पालो भित्र चाहिँ छिट्टो चल्ने, टोकन लिने यतातिर जानु है, अब एकछिनमा बाँडिन्छ। उतातिर। यहाँनिर भाइहरू सबैको टोकन रेडी छ। अब तपाईँहरूको पालो छिट्टै आउँछ है, तपाईँहरू मिडियामा नै आउनुहुन्छ है। भोलि चाहिँ म कहाँ छु भनेर मेरो भिडियोमा हेर्नु होला। अहिले म तपाईँहरूलाई सबैलाई भन्छु कुन चाहिँ मेरो भिडियो भन्ने। ल यति लामो छ यो चाहिँ हामी पासपोर्ट नयाँ बनाउनेहरूको लाइन हेर्नुहोस् त। साउदी अरबमा वास्तविकमा हामीहरूको सङ्ख्या कति छ त ल हेर्नुहोस्। अब म पुग्न नि सक्दिनँ हेर्नुहोस् है, म यता आएर ओ वहाँ बसेर तान्छु म यसरी, कति धेरै हुनुहुन्छ है।
यो चाहिँ सबै पासपोर्ट बनाउनेहरूको लाइन है। ठिक छ, जे छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न त हामीले केही सक्दो सर्भिस चाहिँ फास्ट गर्नुपर्नेछ। अब भित्र गएर हामी चाहिँ कसरी हुन्छ छिटो गर्ने चाहिँ गर्दैछौँ। कम्पनी चाहिँ साह्रै ठुलो रहेछ, कम्पाउन्ड छ अगाडि हेर्नुहोस् त, यति ठुलो कम्पनी छ यो अल्काफर जुबेलमा है।